यहाँनिर चाहिँ नि एकदमै अँध्यारो छ, एकदम अँध्यारो, डरै लाग्दो अब क्या। त्यो एउटा सपनामा हामी ऐठन पर्छौँ नि, त्यो खालके फिल चाहिँ भइरहेको छ क्या मलाई चाहिँ यहाँनिर।
डेन्जर रहेछ त सर,
फोन त स्विच अफ छ।
यो है
डेन्जर रहेछ त है।
बाल्नुपर्छ टर्च।
यत्रै हो पस्ने जग्गा।
होइन, टर्च बाल्नुपर्छ हौ।
यत्रै
मेरो त स्विच अफ छ फोन,
त्यो उयो फ्ल्यास गरौँ त, फ्ल्यास गर त।
देख्दैन त।
मेरो अब यो अगाडि फ्रन्टमा छ, फ्रन्टमा पनि हेर्नुहोस् न अँध्यारो न अँध्यारो, अब केही देख्दैन।
ए ईश्वर। हेलो गाइज, नमस्कार। र है हामी चाहिँ आज पनि बुङकुलुङको एउटा एडभेन्चरमा आएका छौँ र आज चाहिँ हामी तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण तपाईँहरूलाई एउटा एडभेन्चर गर्न लागिरहेको छौँ। र दार्जिलिङमा सायद हुनसक्छ दार्जिलिङमा सबैभन्दा ठुलो ब्रिजको तपाईँहरूलाई हामी आज अवलोकन गराउनेछौँ। अनि साथै त्यस ब्रिजभित्र के रहेछ, आखिर ब्रिज त छ, सबैभन्दा ठुलो ब्रिज भन्दैछौँ हामी। र ब्रिजभित्र के छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। ब्रिजभित्रको त्यो एकदमै यो तपाईँहरूलाई हामी एउटा यसलाई कन्फिडेन्सियल राखिरहेको छौँ र बादमा देखाउनेछौँ। र अहिले हामी मसँग मेरो साथ छ यहाँ हाम्रा रोनितज्यू हुनुहुन्छ है, रोनित राईज्यू, र उसो नै हाम्रो यहाँ बाजे हुनुहुन्छ। गरमले गर्दाखेरि उहाँले कोको कोला खाइरहनु भएको छ है। र अब केही क्षण बादमा हामी बुङकुलुङको ग्यामन ब्रिजभित्रको रहस्य तपाईँहरूलाई देखाउनेछौँ र हेर्दै गर्नुहोस् हाम्रो यो ब्लग।
र अहिले हामी भने है ग्यामन पुल आइपुगिसकेका छौँ है। र अब ग्यामन पुल चाहिँ यो पुल मुक्ति पुलको रूपमा जो चिनिए तापनि है यो पर्यटकहरूको निम्ति एउटा घुम्ने एउटा केन्द्रबिन्दु बनिसकेको छ है। यहाँ देख्नुहुँदैछ है। अब हामी भने यो ग्यामन ब्रिजको मुनिपट्टि चाहिँ जुन चाहिँ हामीले रहस्यमय रूपमा राखेका छौँ है, यो मुनि एउटा सुरङ छ होइन, पुलकै मुनिपट्टि जस्ट पुलमै बनिएको सुरङ हो होइन। त्यहाँभित्र चाहिँ अब हामी जानेछौँ है। यहाँभित्र पस्छौँ अब यहाँभित्र, यहाँ मुनिपट्टि। र यहाँभित्र अँध्यारो छ, एकदम अँध्यारो। हामीसँग अब लाइटहरू त्यस्तो प्रबन्ध भएन र पनि हामी जस जति छ है त्यहाँभित्र पसेर देखाउने प्रयास गर्नेछौँ है। अनि हाम्रो भाइहरू पनि मजाले अब यो ग्यामन पुल आउनुभयो भने तपाईँले रोड जाने तल सडक तल खोला जाने बाटोमा यहाँनिर यसरी गइन्छ है।
जानेछौँ अब।
यो घुमेर यहाँबाट यो लेफ्ट साइड तपाईँ पस्नुभयो भने टक्कै यता झर्नुहुन्छ। एकदम राम्रो छ। यहाँ दोकानहरू अहिले धेरैवटा बनिसकेको रहेछ है। धेरै नै मान्छे यहाँ बस्दो पनि रहेछ। यहाँ पनि देख्नुहुन्छ है।
लागौँ त साथीहरू।
ल जाउँ होइन,
ल ल ल।
ल पस्नु, हिँड्नु हिँड्नु हिँड्नु, चलो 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 चलो। र अब हामी चाहिँ यो सुरङमा, सुरङ मतलब अब यो बनिएको यो पुल बनिँदाखेरिको बिचको जुन चाहिँ एउटा खाली जग्गा छ है, त्यो चाहिँ आरपार भएको हुनाले यहाँ चाहिँ मान्छे आउने जाने गर्छ। र त्यहाँभित्र चाहिँ अब हामी पस्दैछौँ है। कस्तो छ
ओहो, आम्मा, डेन्जर रहेछ त सर,
मेरो फोन त स्विच अफ छ।
यो है,
डेन्जर रहेछ त है।
बाल्नुपर्छ टर्च।
यत्रै हो पस्ने जग्गा।
होइन, टर्च बाल्नुपर्छ हौ।
यत्रै
मेरो त स्विच अफ छ फोन,
त्यो उयो फ्ल्यास गरौँ त, फ्ल्यास गर त।
देख्दैन त।
यो छिर्छ?
छिर्छ नि हौ।
ल हिँड्नु त।
न
कस्तो यो त यहाँ हेर्नुहोस् है। आम्मामा, ए त्यो चेप छ, यो छिर्नु पनि गाह्रो पऱ्यो।
यहाँ उयो रहेछ, यहाँ दुधो रहेछ।
कता यो हो? देखाउँ त।
कहाँ हो? यता हो, यताबाट कहाँ?
कता हो?
यता हो।
यहाँ हो?
यताबाट हो,
यहाँ आइज न, यहाँ चाहिँ उता होइन क्या हो?
यता हो?
त्यो त उताबाट पनि निस्किन्छ त हौ।
ए होइन,
ए
नदेख्दो छैन, अलिक उज्यालो भए त हुन्थ्यो नि हौ।
एकछिन म पनि फोन निकाल्छु ल।
ल यहाँ हेर्नुहोस्, यो
म
एकछिन एकछिन एकछिन,
जुन माथि तपाईँहरूलाई हामीले ड्रोन सुट देखाइरहेको छौँ माथिको ब्रिज है, यसलाई चाहिँ ग्यामन ब्रिज पनि भनिन्छ, मुक्ति ब्रिज पनि भनिन्छ है। र यसको भित्र चाहिँ हामीले भनेको थियौँ ओडार छ, एउटा सुरुङ छ भनेर भनेको थियौँ। यहाँ हेर्नुहोस्, एकदमै सुनसान जग्गा छ। यहाँ हामीलाई बाहिरबाट चाहिँ चितुवाहरू पनि पसेको हुन्छ यहाँनिर, कोही कोही बेला चितुवाहरू पनि भेटिन्छ भनेर भन्दै थियो है। हामी एउटा रिक्स लिएर भित्र पसिरहेको छौँ। यहाँ हेर्नुहोस्, यो ब्रिजभित्र यहाँ मुनि पुरै माटो रहेछ है, सायद पानीको भल पसेको हुनसक्छ।
पुरा
र यो भित्र हेर्नुहोस् है, आम्मा, हँ
पुरा हेर्नुपर्छ, हेर्दै हेर्नु त, हेर्दै हेर्नु त, पानी पुरा हिलो जमेको रहेछ हौ, हिलो हिलो हिलो।
के छ यो त पुरा पानी पुरा पसेको छ है। र यो बर्खाको पानीले चाहिँ पुरा पसेको रहेछ, भित्र एकदमै परसम्म छ अब यो सुरुङ। हेर्नुहोस् है, यहाँ चाहिँ आज हामी यहाँ पसिरहेको छौँ है। यहाँ हेर्नुहोस् है, यस्तो प्रकारको यो ठुल्ठुलो जुन ब्रिज हुन्छ, त्यो ठुल्ठुलो ब्रिजमा चाहिँ ब्रिजभित्र चाहिँ यस्तो सुरुङ हुँदो रहेछ। यहाँ चाहिँ यो सुरुङभित्र चाहिँ एउटा ठुलो गाडी पनि कुद्नु सक्छ है। यहाँ हेर्नुहोस् है, यो त उयो हो झ्यारहरू। यहाँ हेर्नुहोस् ल, खै ए चराले गुण परेको छ है।
अन्डा पारेको चराले गोड पारेको रहेछ।
आमामा। यहाँ चाहिँ क्या तपाईँको नि लाइटहरू लाएर चाहिँ एउटा बजार बनायो भने त ठुलो दामी हुन्छ होला है।
मार्केट है।
अँ मार्केट दामी हुने रहेछ। अर्को दैलो रहेछ फेरि यहाँनिर, यो अर्को दैलो रहेछ यस्तो कि।
यहाँ पनि
यहाँ हेर्नुहोस् है, यहाँ माथि यो चाहिँ ब्रिज हो। यहाँ चाहिँ अहिले पनि गाडी कुद्दै होला यहाँनिर चाहिँ, यो माथि चाहिँ। ए यहाँ हेर्नुहोस्, यसको उता रहेछ अझै
यहाँ पनि हिलो रहेछ पुरा। कसो जाने
पुरै हिलो छ, मान्छेहरू निकै हिँडेको छ। यहाँ चाहिँ अलिक उज्यालो रहेछ, त्यहाँ लाइट हेर त ऊ हो। यहाँ चाहिँ अलिकति टेकेर हिँड्नु त छ छ छ छ छ, ओके छ, ओके छ।
ढुङ्गा छ।
यहाँ चाहिँ अलिकति लाइट रहेछ है। ए यहाँ सुक्खा रहेछ सर। आहा लु हेर्नुहोस्, यति दामी दृश्य हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, यो चाहिँ पुलभित्रको हो। हामी चाहिँ पुलभित्र छौँ, सुरुङभित्र। ठुलो सडकै छ यहाँ हेर्नुहोस्, यो पनि सडकै छ। यहाँ पनि गाडी पस्यो भने त गाडी कुद्छ आरामले। र यहाँ चाहिँ जनावरहरू पनि पस्छ भन्दैछ है, चितुवाहरू पनि यहाँ बास बस्छ भनेर भन्दैछ। तरै पनि हामी चाहिँ अब एउटा रिक्स लिएर गइरहेको छौँ।
र साथीहरू है, अहिले चाहिँ हामी यो पुल मुनिपट्टि पसेको छौँ है। पुल चाहिँ यस्तो अँध्यारो छ कि यहाँनिर चाहिँ तपाईँहरूले केही देख्नु नै एकदम अँध्यारो छ। यहाँनिर चाहिँ राति जस्तो देखिरहेको छ, यहाँनिर यस्तो अँध्यारो छ होइन। अब यहाँ हामी अब यो के हो, अब यहाँनिर धेरै एकदम हिंस्रक जनावरहरू पस्छ भन्छ है। अब त्यो के हो कसो हो होइन, तर यहाँनिर चाहिँ नि एकदमै अँध्यारो छ, एकदम अँध्यारो, डरै लाग्दो। अब क्या त्यो एउटा सपनामा हामी ऐठन पर्छौँ नि, त्यो खालके फिल चाहिँ भइरहेको छ क्या मलाई चाहिँ यहाँनिर, क्या डरै लाग्दो। यहाँ हेर्नुहोस् त, देखिन्छ बाहिर उज्यालो छ, एकदम उज्यालो छ। हेर्नुहोस् है बाहिर बाहिर एकदम उज्यालो छ। यहाँबाट म देखाउँछु तपाईँलाई, यो विपल रहेछ होइन। यहाँबाट मुनि यो जुन चाहिँ खोलाको यो बगर छ, अहिले हामी जस्ट पिकनिक खेलेर आएको ठाउँ हो यो होइन। तर यहाँ पुल माथि यहाँ हेर्नुहोस् है, यो के हो यो?
यो के हो? यो खै यो के हो? कहाँबाट यो डुँडै रहेछ, यो चराको डुँडो रहेछ, चराको डुँडै रहेछ माथि काठ।
यो पनि चराले गोरु, चराले गोरु भनेर रहेछ।
कलकुडाको
अब यस्तो भित्र के के हुनसक्छ, अब साँपहरू पनि बसेको हुनसक्छ, चितुवाहरू बसेको हुनसक्छ। यस्तो अँध्यारो छ यहाँनिर है। लुक्नको लागि त्यहाँ तिनीहरूलाई चाहिँ अब एकदम राम्रो जग्गा हो नि त यो त है। अब कोही आउने जाने गर्दैन, तर आज हामी पसिरहेको छौँ है। अन्त आमामा डरै लाग्दो, आमा कस्तो छ सर, डरै लाग्दैछ है।
ओहो
सुन्नु न, तपाईँले हेर्नुहोस् मेरो पछाडि हेर्नुहोस् है, मेरो पछाडि हेर्नु, मेरो अब यो अगाडि फ्रन्टमा छ, फ्रन्टमा पनि हेर्नुहोस् न, अँध्यारो न अँध्यारो, अब केही देख्दैन।
गाउँले, ओ गाउँले, कोही छ?
छु भन्ने
कोही छ?
के अँध्यारो है। यहाँभित्र चाहिँ लाइट लाग्नु पर्ने रहेछ। चढौँ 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 ल दाजु, अद्भुत। मामा के हो यस्तो,
बाल्दै यो के हो? यो यहाँ हो।
आ के दामी, के बेला
आमामा चराको गुँड रहेछ। ल यहीँ भित्रै बनाउँदो रहेछ है।
के मजाले बनाएको है,
हेर त, यहीँ भित्रै बनाउँदो रहेछ चरा।
के मजाले बनाएको है चराको सेटिस है।
अच्छा,
यो अब सायद लगभग एउटा दैलो दुईवटा दैलो पार गरेर चाहिँ हामी यहाँ देख्नुहुँदैछ उज्यालो आउँदैछ, मतलब हामी अर्को पाटा निस्किसकेका छौँ।
समेर समेर।
चमेरा चमेरा कत्रो बढ्यो है, चमेरा होइन लाटकोसेरे, लाटकोसेरेको चमेरा हो।
ओहो, यहाँ देखाउन सर, यहाँ देखाउनु त।
कहाँ आइपुगेछौँ हामी?
लु
ए
अब यो अन्त आइपुग्न
आमामा अर्को जग्गामा आइपुग्यो।
हामी अघि यो रोड भएर आएको होइन, ब्रिजमाथि। हामी अर्को पाटोबाट हामी पसेर यो पाटो निस्किँदैछौँ है। हेर्नुहोस् यहाँ मुनि चियाबारीहरू, रमाइलो छ, रमाइलो छ एकदम चियाबारीहरू।
अब उयो हुन आँट्यो आँट्यो र म त्यति छ नि उठ्यो
अझै रहेछ, अझै दुई तिन।
अलिकति छ, ओके पार गरिहालौँ यो, यति हामी पार गरिहाल्छौँ है,
ल
पार गर्नुपर्छ नि।
बेसी छैन अब।
ल ल चढ चढौँ चढौँ
जे होस् डर चाहिँ लाग्दै थियो पसु।
थुप्रो छ नि, के को डर हौ, एक्लै डरै हुन्छ।
चढौँ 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 दाजु। म अट्टे र चढ्नु साह्रो पऱ्यो। ल अब मेरो पालि है। ल साथीहरू म पनि चढ्दैछु। सर यो पक्रिनुहोस् त।
ल ल ल चढौँ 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 एकाएकमा। अँ दामी खतरनाक रहेछ नि हौ। अन्त यहाँ त डल्लै यहाँ र गाडी आँट्छ नि त, कत्रो है पुरै।
गाडी भन्छ एउटा बस्ती आँट्ने खालको रहेछ।
ठेट यो चाहिँ सडक हो, यो चाहिँ सडक छ यता है। आम्मा यस्तो ठाउँमा आज चाहिँ हामी आयौँ।
यहाँबाट बन्द छ क्या हो?
बन्द छ क्या हो?
इन्डिङ चाहिँ रहेछ क्या हो?
बन्द हो? के छ?
लास्ट रहेछ क्या
केही छैन? निस्किने जग्गा छैन एउटा? हँ?
को नि
छैन छैन, रिटर्न रहेछ त्यहाँबाट।
निस्किने जग्गा छैन?
छैन छैन यहाँबाट
हँ? ए उता फर्किने अब?
रिटर्न
ओके ल ठिकै छ त्यसो भए। ल ओके। अब कता लाइट थियो?
जाँदैछौँ। जहाँबाट हामी इन्ट्रेन्स गरेको थियौँ त्यही ठाउँमा हामी जाँदैछौँ है। ओ राजु प्यार न करियो डरियो दिल टुट जाता है। यहाँ हेर्नुहोस् बत्ती बत्ती मार्दाखेरि अब लाइट हेर्नुहोस्। हामी चाहिँ अब फोनको लाइटमा आइरहेको छौँ है। यसरी फोनको लाइटमा छौँ होइन।
ए यहाँ हेर्नुहोस्, आमामा खोला चाहिँ यहाँ छ। यो सानो छेडबाट चाहिँ देखिँदैछ खोला। यहाँ हेर्नुहोस्, आवाज पनि आइरहेछ। ढुङ्गा फ्याँक्नु त।
ढुङ्गा पनि ढुङ्गा
यहाँ हेर्नुहोस्, यस्तो प्रकारले यो ब्रिजबाट चाहिँ यो खाले देखिन्छ दृश्य चाहिँ यस्तो छ है। आमामा यस्तो छ यहाँ हेर्नुहोस्, गाडीको एक प्रकारको आवाज आइरहेछ। यहाँ हेर्नुहोस् है।
निस्क्यौँ। अब म पनि निस्केँ। आमामा शान्ति भयो शान्ति। यहाँ हेर्नु न हिट।
सानो उज्यालो भएन त, सानो उज्यालो भएन त यता निस्किन त।
एन्ड इन्ड र कस्तो लाग्यो हजुरहरूले यसो?
गर न, गर न,
आमामा।
नगर्दै।
र हामी यहाँबाट निस्किसकेको छौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो एकदमै यसको रियाक्सन चाहिँ दिनु होला है। हामी त भित्र पुगेर यो पुलको यो देख्नुहुँदैछ है, यसको पल्लो छेउ पुगेर पनि यता हामी आइसक्यौँ है। गल्यो
बहुत बहुत गर्मी, भित्र पुरा गरम रहेछ गुम्सिने।
कस्तो लाग्यो तपाईँलाई?
ठुलो जग्गा, फाटिलो रहेछ, गाडी पनि छिर्ने है, ठुलो गाडी पनि हिँड्ने।
ए
अनि डरलाग्दो, अरूभन्दा चाहिँ एकदमै डर लाग्दो। एक्लै चाहिँ कोही जानु सक्दैन त्योभित्र, एक्लै चाहिँ सक्दैन, सक्दैन, एक्लै चाहिँ सक्दैन।
सक्दैन है, अँध्यारो एकदम डरलाग्दो अँध्यारो है। आमामा बाफ्रे, म त सफोकेटेड भयो नि पुरा, कस्तो क्या।
पुरा गर्मी।
ल ल है साथीहरू है, तपाईँहरूले हेरेर हाम्रो भिडियोलाई, हाम्रो यो भ्लग्सलाई है जति सक्दो सेयर गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने अब यो हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो यो युट्युब च्यानलमा जति अपलोड भएको छ त्यो भिडियोहरूलाई जति सक्दो हजुरहरूले माया गरिदिनु होला भन्ने हामीले सोचेको छौँ। निस्क्यौँ होइन,
यहाँबाट अब हामी निस्किनेछौँ। यहाँबाट फेरि अब अर्को भिडियो हामी भ्लग लिएर आउने नै छौँ है।
ल फेरि अर्को भ्लगमा भेटौँ, अर्को भ्लग अर्को भिडियोमा भेटौँ है।
र हाम्रो भ्लग्स फुड एन्ड एडभेन्चरमा तपाईँहरूलाई सब्सक्राइब गर्नु नभुल्नु होला।
हवस् त, धन्यवाद। हजुर ल हवस् त, धन्यवाद।
ओके भाइ।